टाउको दुख्न छोड्यो।
मर्छु जस्तो लाग्थ्यो त्यति बेला तपाईँलाई?
म जतिखेर पनि मर्छु, मर्न पाए हुन्थ्यो।
विचार बाँच्नुभन्दा नि मर्न बेस हुन्थ्यो है त्यति बेला तपाईँलाई मनमा त्यस्तो होइन?
हजुर,
अहिले कस्तो भएको छ? अहिले चाहिँ अब बाँच्नुहुन्छ अन्त बुढा।
अहिले त म बाँच्छु, अब अझ बाँच्छु। अब
यो समाजमा राम्रो काम गर्ने मान्छेको त ठाउँै छैन होइन त?
छैन, उसलाई के अब कहाँबाट तल राख्ने, माथि जान नदिने त्यस्तो छ। उहाँको शक्तिले मात्रै गर्दाखेरि बचेको।
नमस्ते आदरणीय दर्शकबिन, यति बेला हामी बुटोलमा छौँ। बुटोलमा चाहिँ एकदमै चर्चित झाँक्री गुरु प्रकाश भुजेलको विषयमा चाहिँ धेरै खालका कुराहरू आउँछन्। कहिले यस्तो भयो, कहिले उस्तो भयो, हुँदा हुँदा यति बेला के छ भने विश्वकपको चाहिँ विषयमा बोल्नु भएको छ, त्यस विषयले पनि एकदम चर्चामा हुनुहुन्छ। र यति बेला प्रकाश भुजेललाई नै उपचार गराएर एकदमै हस्पिटलबाट पनि निको हुन नसकेको, लामो समय थलिएको, लगभग लगभग 17-18 वर्षदेखि चाहिँ बिरामी भइराख्नु भएको एकजना बिरामी हुनुहुन्छ। प्रकाश भुजेलको विषयमा आमा, तपाईँलाई प्रकाश भुजेलको विषयमा के लाग्छ? उहाँले उपचार गरेपछि तपाईँलाई कस्तो भयो? एकदम तपाईँलाई लागेको प्रकाश भुजेल के हो त, प्रश्न पारिदिनुहोस् त।
अब मैले त के अब पहिला के अब टिभीमा उसमा हेरिरहेको थिएँ होइन, अब मोबाइलमा हेरिरहेको थिएँ। अनि अब भेट हुन त पाइएन, अब काठमाडौँ भए पनि पुग्छु भन्ने उस त थियो, तर त्यति बेला अब जान पनि सकिएन। अनि पछि यहाँ के अरे अब डिङ्गर नगर आउँदाखेरि अब छोरीले भन्यो जानु मम्मी एकचोटि भेट्नु भन्दा लास्टमा 2 दिन बस्न हुँदाखेरि गएँ, गुरुलाई एकचोटि मात्रै भेटेँ। अनि उहाँलाई भेटेपछि अनि उहाँले के अरे हेराउनु भयो, गर कटाउनुहोस् भन्नु भयो। अनि त्यो गरसर कटाइयो। अनि त्यहाँदेखि अलिअलि अलिअलि त्यो मालिसको दबाई दिनुभयो, पैसा पनि लिनु भएन। अनि के अब खाने दबाई दिनुभयो। अनि त्यसले मालिस गरेपछि धेरै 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 अलिअलि अलिअलि सबै के अब यो दुख्नेहरू सन्चो हुँदै गयो। अनि यो सुन्निनलाई के अब सुन्निएकै थियो हिजो, फेरि अहिले के अब छोइदिनु भयो हिजो, आजै यी सर्लग कम
हिजोको आजै कम हो। यो त चमत्कार भन्दा पनि एकदम ठुलो चमत्कार भयो। मान्छेले चाहिँ उहाँलाई गाली गर्छन्, किन समाजमा राम्रो काम गर्नेहरूले सम्मान पाउँदैनन्, जता पनि गाली नै मात्रै सुनिन्छ होइन? प्रकाश भुजेलले पनि यति धेरै ठुलो सेवा गर्नुभएको छ। तपाईँलाई के लाग्छ, उहाँलाई गाली खानु, उहाँलाई ठगी गर्यो, यताउता दुनियाँ खालको कुरा आउँछ, यो विषयमा के हो? उहाँले गरेको काम साँच्चीकै अपराधयोग्य छ कि सम्मानयोग्य छ, त्यो तपाईँले भनिदिनुहोस् त।
होइन। के अरे उहाँलाई के अब गाली गर्ने मान्छेलाई उसले पनि के अब भोग्छन् के, नराम्रो के अरे जसले के अब पाप सोच्छ त्यसले भोग्छन्।
यो समाजमा राम्रो काम गर्ने मान्छेको त ठाउँै छैन होइन त?
छैन, उसलाई के अब कहाँबाट तल राख्ने, माथि जान नदिने त्यस्तो छ। उहाँको शक्तिले मात्रै गर्दाखेरि बचेको, नत्र भने उहाँलाई के अब कति फेर अब मार्न पनि कोसिस गरेको छन्, हो कि नै ल भन्नु।
पक्कै पनि तपाईँले भनेको जस्तै मार्न पनि कोसिस गरेका छन्।
धेरै के अब मान्छेले कति के अब घर पनि के भट्काइदिए, सबै जलाइदिए। त्यति बेला म रोएँ पनि, उहाँको के अब केही राखेको थिएन नि त घरभित्र, सबै के अब तोडफोड गरेर, त्यो पनि मैले हेरेको हो।
जस्तो कि उपचार गर्नुभन्दा पहिला तपाईँलाई कस्तो अवस्था थियो? अहिले आज 3 तला माथि चढेर आउनुभयो हिँडेर, आफैले हिँडेर।
मेरो एक दुई तलामा पनि जान सक्दैन म।
तपाईँलाई अहिले उपचार गर्नुभन्दा पहिला चाहिँ कस्तो थियो अवस्था?
अवस्था त मलाई के अरे पछाडिबाट यसरी बच्चाहरूले ढकालेर जानु पर्थ्यो, यसो माथि जानु पऱ्यो भने पनि मेरो पनि दुई तलाको घर छ, मलाई यसरी ढकालेर एकचोटि मात्रै 2-4 वर्षमा बल्ल एकचोटि अस्ति गएँ, नत्र भने आज म थप थप आएँ कि नै।
आउनुभयो, यत्रो उकालो चढेर आउनुभयो
हजुर, अब झर्दा त मलाई अप्ठ्यारै हुन्न, सिरप मेरो यति चलेको थिएन। अस्ति के अरे अब यहाँ के अरे उपचार गरेदेखि यहाँदेखि तल मासु छुट्टिए जस्तो भएछ, यतातिर छुट्टिएको जस्तो, हड्डीकै मासु यताको यता यताको यस्ता जस्तो भएछ।
भनेपछि सन्चो हुँदैछ होइन?
हजुर,
पक्कै पनि। जस्तै आज तपाईँले आफू त आइराख्नु भएको छ उपचार गर्न, आज पनि एकजना बिरामी लिएर आउनु भएको छ, थुप्रै हिजो पनि एउटा बुढी हजुरआमा लिएर आउनु भएको थियो, धेरै धेरै मान्छे ल्याउनु भएको छ।
अरू पनि
उहाँहरू जस्तै उपचार गर्न आउनेहरूलाई अरूको चाहिँ के छ प्रतिक्रिया, उनीहरूले के भन्छन् प्रकाश भुजेलको विषयमा?
ए के अरे अब विश्वास छैन हामी भन्छन् कि, मैले भन्छु जानु एकचोटि के अरे अब आफ्नो के अरे घर परिवारलाई सन्चो छैन भने हस्पिटलले खाएको पैसा बरु उहाँलाई के अरे अब थोरै धेरैले काम गर्नुहुन्छ। अब हस्पिटलमा त हामीलाई 70,000 80,000 भए पनि हामीले दिनपर्छ, त्यो ग्यारेन्टी छ र के अरे अब दबाईले उहाँले के अरे छोएपछि सन्चो हुन्छ जानुभन्दा मान्नुहुन्न।
यहाँको उपचार पद्धतिबाट मान्छे धेरै निको पनि भएको छन् होइन?
सबैलाई के अरे जसले विश्वास गरेछ उहाँलाई सन्चो भएकै छ।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले देखिहाल्नुभयो, हामीले उहाँलाई चाहिँ बनावटी होइन, उहाँ आफूलाई चाहिँ हामीले यहाँ उपचार गर्दाखेरि आएर निको हुनुभएको र उहाँ एउटा हौसला बोकेर आउनुभएको थियो। हिजो पैसा पनि दिनुभएको थियो गुरुलाई। किन त्यो पैसा दिन चाहिँ कसरी मन लाग्यो? जस्तै कि उपचार भएर तपाईँ निको भइसक्नु भएको थियो, फेरि आएर पनि पैसा दिन खोज्नुभयो।
दाङतिर जान भन्नुभएको छ, कुनै के अरे दुःख के पाउनेलाई दिनुहोस् भनेर दिएको, उहाँले दिनु भएन, हजुरको घरमै आउनेलाई दिनुहोस् भन्नु।
पहिला पहिला धामी झाँक्रीहरू कतिको लाउनु भयो तपाईँले?
ए के अरे अब कस्तो ठाउँमा गएन,
भन्नु न पहिलाको विषयमा के
अब लामा अब माता भन्ने ठाउँमा त म कति ठाउँमा गएँ, तर के अरे अब कसैले अब 15 भन्ने, कसैले 25 भन्ने, सबैलाई दिएँ
सबैलाई दिनुभयो, धेरै खर्च गर्नुभयो।
पैसा पनि। ए अब हिसाब गर्ने हो भने त लामा धामीमा मात्रै अब मेरो 16-17 लाख के अरे भ्याइयो के।
ल सुनिहाल्नुभयो आदरणीय दर्शकबिनहरू, त्यति धेरै ठुलो खर्च गरेपछि यहाँ प्रकाश भुजेलकोमा उपचार गर्दाखेरि 2-5 हजारले होइन निको हुनुभयो लास्टमा, 2-5 हजारले निको हुनुभयो होइन।
अब त्यही हो, मैले हिजो गुरुलाई के अरे दिएको 5000 पनि फर्काइदिनु भयो क्या।
त्यही त आजको मितिसम्म पनि घरबार विहीन भएर लगभग फ्ल्याटमा बसिराख्नु भएको छ, अर्काको घर भाडामा हुनुहुन्छ होइन, आफूसँग घर छैन। तर पनि अब दर्शकहरूले चाहिँ आफूले कमाएका पैसा आफैले बाँडेरै सक्नु भएको छ होइन। तपाईँहरू जस्तै गरिब दिनदुखीको लागि बाँड्नु भएको छ, तर सबैले गाली गर्नुहुन्छ। अब यहाँ उहाँसँग उपचार गर्न आउनेहरूलाई के सल्लाह दिनुहुन्छ ल भन्नुहोस् त हजुरले?
मैले त भरोसा अब हस्पिटलमा गर्नभन्दा बरु यहीँ आउने अनि जडीबुटी दबाई खाने हो कि नै?
है यहाँबाट दिएको
हजुर। अनि के अरे अब बाहिर दिएको पैसाले बरु गरिब दुखीलाई दिने हो कि नै? त्यो के अरे अब हस्पिटलले खाने हो कि नै? अब त्यही हुँदाखेरि मैले भन्छु के अरे अब गुरुलाई मैले नराम्रो भन्दैन।
विचार एकदम सुविचार होइन, उच्च विचार होइन त?
उहाँलाई के अरे अब पैसा लुकाएको छैनन्, बाँडेरै हिँडेको छन्।
छैन हो त नि, बाँडेर हिँडेको छ
दुःख पाउनेलाई बाटो बाटो हुनेलाई के अरे अब घरमा लगेर राख्नुभएको छ। अस्ति बच्चाको आमा र के अरे मन्दिरबाट लिएर गएको हो कि नै ल भन्नु, त्यो पनि हेरेको छु मैले।
है विचार।
आफ्नो के अरे घर परिवारले निकालेर के अरे मन्दिरको छेउमा बसेकोलाई गुरु गएर के अरे अब घरमा लगेर राख्नुभयो कि नै, यो कोठामा पकाउनु, यो कोठामा सुत्नु भनेर देखाउनु भयो कि नै, मैले सबै हेर्छु। किनकि माया दया नभएको भए त्यस्तो के अरे गर्नुहुन्छ गुरुले?
तपाईँलाई त्यो बेलामा हात खुट्टा दुख्ने पुरै समात्ने होइन
ए यो सबै यो जम्मै दुख्थ्यो, चक्कर लाग्ने, अनि के अरे अब प्रेसरहरू त्यत्तिकै बढ्ने, यहाँ आएदेखि टाउको दुख्न छोड्यो।
है, मर्छु जस्तो लाग्थ्यो त्यति बेला तपाईँलाई?
म जतिखेर पनि मर्छु, मर्न पाए हुन्थ्यो।
विचार बाँच्नुभन्दा नि मर्न बेस हुन्थ्यो है त्यति बेला तपाईँलाई मनमा त्यस्तो होइन।
हजुर।
अहिले कस्तो भएको छ अहिले चाहिँ?
अहिले त म बाँच्छु, अब अझ बाँच्छु अब।
अब बाँच्नुहुन्छ? अन्त बुढाबुढीलाई गाली गर्न थाल्नुभयो होला होइन?
के अरे अब उनीहरू पनि मानेको थिएन, अब छोरो आयो हिजो पनि, अब कान्छो छोरो अहिले आउँछ, के अरे अब फुकेर जाऊ, अब विश्वास गर्नुपर्छ भनेछु। अनि
अब यसै बिचमा हामी के भन्न चाहन्छौँ भनेदेखि आम दर्शकबिनहरूलाई पनि जस्तै कि हस्पिटलबाट गर्ने उपचार, जस्तै मुटु रोग लाग्यो, हार्ट एट्याक आयो, अब हड्डीको समस्या भयो, हड्डी नै पुरै भित्र भाँचिएको छ, त्यस्तो अलिकति हस्पिटल क्रिटिकल अवस्थाहरूको चाहिँ उपचार हामी कहाँ गरिँदैन र यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँहरूले यस्तो बिमारीहरू लिएर पनि नआउनु होला। र त्यो बाहेक चाहिँ जस्तै बौलाउने, धतुराउने, अब छट्टाउने, हातखुट्टा सोला हान्ने, झमझमाउने, अब बेहोस हुने, यस्ता विभिन्न खालका झाँक्री तान्त्रिक विद्याबाट हुने कामहरूको लागि चाहिँ तपाईँहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई सम्झिन सक्नुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँहरू आउनको निमित्त 9843242345मा चाहिँ तपाईँहरूले कल गरेर हामीलाई आउन सक्नुहुन्छ। यस पछाडिको हाम्रो यात्रा रहनेछ दाङमा। हामी दाङको घोराई बजार र दाङको तुलसीपुरमा हामीले उपचार सेवा दिँदै हुनुहुन्छ। आदरणीय गुरु प्रकाश भुजेल लगायतका उहाँका सम्पूर्ण टिमहरू त्यहाँ आउँदै हुनुहुन्छ। त्यहाँ पनि तपाईँहरूले हामीलाई नाम टिपाउँदै गर्दा पनि हुन्छ, किनभनेदेखि लगभग 400-500 जनाले हामीलाई नाम टिपाइसक्नु भएको छ। आमा, अब जाँदा जाँदै तपाईँ एउटा निको हुनुभयो, धेरैको उपचार पनि तपाईँले देख्नुभयो, धेरैजनालाई ल्याउनु भयो। अन्तिममा प्रकाश भुजेललाई शुभकामना स्वरूप के भन्न चाहनुहुन्छ?
उहाँलाई त के अरे अब कहिले पनि के अरे नराम्रो नहोस्, अब के अरे भोलेनाथ बाबाको आशीर्वाद लागोस् होइन। अब शत्रुहरूलाई के अरे अब सबै के अरे नाश गराइदिउन् के अरे अब गुरुको शक्तिले। र मेरो पाल्पा के अरे अब मेरो के अरे अब सबै अब हुने अब इष्टमित्र मेरो अब सासू ससुरा भए पनि मेरो जेठाजु उहाँको के अरे रोग पनि सन्चो होस् र गाउँको मान्छेले पनि के अरे अब यहाँ गएर सन्चो भयो भन्ने के अरे अब गुरुको आशीर्वादले के अरे अब देख्न पाउन्।